केटा हो, केटीले यति धेरै फकाएको छ भने। Hello guys, welcome back to my new reaction video. आज म रियाक्ट गर्न गइरहेको छु मायालु भन्ने सङको फिमेल भर्सन आएको रहेछ, त्यसमा चाहिँ रियाक्ट गर्न गइरहेको छु। यो गीतमा मोडलिङ गर्दै हुनुहुन्छ शिल्पा थापा र पल शाह। पल शाहको भिडियोहरू चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर पनि रियाक्सन गर्न लागेको। त्यही भएर सबैजना मिलेर हेरौँ है त, let's go. Nikesh Khadka. कसलाई खोज्दै हो? ए पल शाहलाई? सरी। हाहा, भिडियोको कन्सेप्ट एकदमै दामी छ हैन। फर्स्टमै केटी आएर सरी भनेको छ, केही कारण होला, हेरौँ। सरी, प्लिज सरी, दामी दामी।
नसुने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजाउन। नसुने झै
यो गीतमा चाहिँ केटीले केटालाई कसरी फकाउने त्यो सिकाउँछ जस्तो छ। सिकाउँ है सिकाउँ केटी हो।
गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन।
अझै मानेको छैन।
साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजाउन। मायालु
मायालु, ए सरी।
आँखैमा कैदी बनाएर मलाई नराख्न। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ
यो लाइन चाहिँ एकदम भाइरल लाइन हो के।
न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न फेरि तिम्रो मन्द मुस्कान लिएर।
हाय हाय सरी, फकाउने क्रम जारी छ हैन। भिडियो हेर्न मजा लागिरहेछ, हेरौँ के के गर्छ सरी माग्नको लागि, कतिखेर चाहिँ सरी दिन्छ दिँदैन हेरौँ। बिचरा माया लाग्यो यार केटीको।
हाम्रो यो कुराकानी हाँसो रोदन जहिले पनि, अँगालोमा भेट्छु तिमीलाई केही नभनी।
हलमा
मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो
हलमा पनि म्युजिक भिडियो हेर्दैछ, लभ म्युजिक भिडियो।
मुहारलाई चम्किलो नभएको सुहाउँदैन नि। मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराख्न।
ओ शाहिद कपुर, भिडियोको चाहिँ शाहिद कपुर जस्तो लागिरहेछ मलाई हलमा चाहिँ हैन। सक्यो कि?
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर।
ए छैन।
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न
केटा हो, केटी यति धेरै पछि लाग्यो अनि सरी माग्यो भने चाहिँ सरी चाहिँ दिइहाल्नु के, किनकि आजभोलि केटीहरू नत्र अर्कैतिर लागिहाल्छ।
तिम्रो मन्द मुस्कान लिएर। नरिसाऊ, बुझिदेऊ न मेरो पीडा, आइदेऊ न अँगालोमा, अब हाँसिदेऊ,
ओ माफी दियो सायद,
सुनिदेऊ न मेरो कुरा, माया गर्छु भनिदेऊ न, गर्छु भनिदेऊ न,
स्माइल रे। हेलो पल दाई, प्लिज माफ गरिदिनुहोस् हाम्रो दिदीलाई, मलाई लास्टै कस्तो लाग्यो, मलाई चाहिँ
भनिदेऊ न,
मन दुख्यो छिटो मेरो नि।
गर्छु भनिदेऊ न,
ल मैले भनेको होइन, मैले भनेको होइन अर्कैतिर लाग्छ भनेर, अब अर्कोतिर लाग्ने बेर छैन। तर लागेको छैन छ, यो त बाटोतिर छ हौ। ए पार्कमा रहेछ, पार्कमा। ओ अघि केटीले फकाउने, फेरि अहिले केटाले फकाउने।
गर्छु भनिदेऊ न।
एसेप्ट या फाइनल्ली।
पल दादा तपाईँसँग किन रिसाउनु भएको दिदी?
रिसाको कारण सुनौँ है त, अब भन्छ होला। टकिला, ओ my God, टकिला त सर्ट कि सर्ट सर्ट कि सर्ट दिएको रहेछ, त्यही भएर रिसाएको रहेछ बिचरा। सम्झ्यौ मात्रै तर भन्न दिएन केटीले। ठिकै छ, यो भिडियो पनि सकिसकेको छ होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? यो भिडियोमा चाहिँ होइन केटीले चाहिँ केटालाई फकाउनको लागि जे पनि गर्दो रहेछ कि, स्टार्टिङदेखि नै त्यही छ भिडियोमा चाहिँ होइन। केटीले फकाउँदै हिँड्ने, फकाउँदै हिँड्ने, जहाँ केटा छ नि त्यहाँ पछि लाग्दै हिँड्ने, फकाउँदै हिँड्ने, त्यही टाइपको भिडियो रहेछ होइन। लास्ट टाइम चाहिँ पल दाइले अनि एक्सेप्ट गर्दो रहेछ होइन। केटा हो, केटीले यति धेरै फकाएको छ भने माफ चाहिँ दिनै पर्छ कि, मैले अघि पनि भनिसकेको छु होइन। नत्र आजभोलि केटीहरूको भर छैन, अन्ततिर लाग्दिन्छ कि भन्दै आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भन्दै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो भन्दा नि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि तपाईँले सब्सक्राइब गर्ने बित्तिकै हामी एउटै परिवार बन्छौँ है त। Bye bye.